स्वागत छ यहाँहरू सम्पूर्णमा। म प्रस्तोता निराजन घिमिरेको तर्फबाट सदा झैँ यहाँहरू समक्ष मैले विभिन्न विषयमा भिडियो निर्माण गरी प्रस्तुत गर्दै आइरहेकोमा आज पनि यहाँहरू समक्ष विश्व जगतको अहिलेको सङ्क्रमणकालीन अवस्थालाई मध्यनजर गर्दै गुगल क्रोमको फिचर गुगल क्लासरुमको बारेमा रहेर यहाँहरूलाई जानकारी दिने प्रयास गरिरहेको छु। सम्भवतः यस भिडियोले यहाँहरूलाई धेरैभन्दा धेरै ज्ञान दिनेछ मेरो आशा रहेको छ र यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरी मलाई साथ दिनुहुनेछ। साथै यहाँहरूको मनमा रहेका जिज्ञासाहरूलाई पुरा गर्नुहुनेछ भन्ने आशा रहेको छ। यसैगरी यहाँहरू यस इन्फर्मेसन टेक्नोलोजी च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस भिडियोलाई लाइक र यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्नुभएको खण्डमा मैले आगामी दिनमा भिडियो अपलोड गर्दाको समयमा यहाँहरूलाई नोटिफिकेसन आउनेछ र यहाँहरूले यस्तै जानकारीहरू पुनः पाउनुहुनेछ भन्ने जानकारी गराउँदै अब म यहाँहरूलाई गुगल क्लासरुमको विषयमा रहेर केही जानकारी गराउन चाहन्छु। गुगल क्लासरुम भनेको गुगलकै फिचर हो, गुगलले प्रदान गर्दै आइरहेको एउटा फिचर हो। यसको माध्यमबाट हामीहरूले कलेज र विद्यालय जुनसुकै स्तरका विद्यार्थीहरूलाई पनि यहाँहरूले भर्चुअली रूपमा क्लासहरू जोइन गराउन सक्नुहुन्छ, जसको सहायताले विद्यार्थीहरूमा केही ज्ञान घरमै बसेर पनि शिक्षकहरूले आफ्ना विद्यार्थीहरूलाई घरमै रहेर कसरी ज्ञान प्रदान गर्ने, यसमा कसरी जोइन हुने, यसका फाइदाहरू के के रहेका छन्, टिचरले कुन तरिकाले यसलाई चलाउने र विद्यार्थीहरूलाई कसरी लिङ्क सेयर गर्ने भन्ने विषयमा म यहाँहरूलाई भिडियोमा सविस्तार देखाउनेछु। अब लागौँ आजको विषयवस्तुतर्फ। यहाँहरूलाई विषयवस्तुतर्फ अगाडि जानुभन्दा पहिला यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहुनेछ भन्ने आशाका साथ यो भिडियो निर्माण गर्दैछु। लागौँ विषयवस्तुतर्फ।
सर्वप्रथम यहाँहरूले गुगल प्ले स्टोरको सहायताबाट गुगल क्लासरुम इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँहरूले इन्स्टल हुँदैछ। गुगल क्लासरुम यसको फाइदा के छ, कसरी हामीले गुगल क्लासरुमलाई सञ्चालन गर्ने भनेर म यहाँहरूलाई भिडियो मार्फत देखाउँदैछु। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। गुगल क्लासरुम डाउनलोड भइसकेको छ। अब हामी ओपन गरौँ। ओपन गरिसकेपछि गेट स्टार्टेड। हामीले यो चाहिँ गुगलकै एउटा फिचर भएको कारणले गर्दाखेरि यसलाई चाहिँ गुगल आइडी चाहिँ एउटा नेसेसरी हुन्छ र मसँग चाहिँ गुगल आइडी मल्टी छ, त्यही भएर म एउटा गुगल आइडी छान्छु। यो गरिसकेपछि यहाँ कस्तो इन्टरफेस खुल्छ हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी एउटा इन्टरफेस खुल्छ। अब यसमा चाहिँ फर्स्टमा तपाईँले के गर्नुपर्ने हुन्छ, प्लस आइकन यहाँ देख्नु भएको छ। प्लस आइकनमा गएर तपाईँ क्रिएट क्लास, टिचर हुनुहुन्छ या स्टुडेन्ट हुनुहुन्छ त्यसमा भर पर्ने हुन्छ। तपाईँ टिचर हुनुहुन्छ भने यहाँ गएर क्रिएट क्लास र स्टुडेन्ट हुनुहुन्छ भने जोइन क्लास हो। यति मात्रै फरक हो टिचर र स्टुडेन्टले छान्नुपर्ने यसमा। र म चाहिँ अहिले टिचरको लागि यो क्लास देखाउन जाँदैछु, क्रिएट क्लास गरेर। अब यहाँ क्लास नेम भनेको छ, यो चाहिँ रिक्वायर्ड नै हो, यो चाहिँ भर्नै पर्छ। मैले के सम्बन्धी क्लास लिँदैछु, म चाहिँ क्लास 4 को लागि कुनै सब्जेक्टमा लिँदैछु हैन। सेक्सन अब ए नै राखौँ, रुम, योहरू चाहिँ रिक्वायर्ड चाहिँ होइन, तैपनि मैले चाहिँ यहाँहरूलाई उदाहरणको लागि दिँदैछु। सब्जेक्ट चाहिँ अब के सम्बन्धी हो, इङ्ग्लिस राखौँ। अब क्रिएट गर्न सक्नुहुन्छ यहाँले, क्रिएट हुँदैछ, यहाँहरूले देख्न सक्नुहुन्छ। केही समय लाग्छ। अब यो चाहिँ तपाईँको नेटवर्कको स्पिडमा, नेटको स्पिडमा भर पर्छ। यहाँहरूले बिस्तारै हेर्नुभएको छ। ल, यहाँ क्लास क्रिएट भइसकेको छ अहिले यति बेला यहाँहरूले देखिराख्नु भएको छ। अब क्लास क्रिएट भइसकेको छ। अब यसको क्लासलाई तपाईँले रिनेम पनि गर्न सक्नुहुन्छ हैन। यदि अब तपाईँले कुनै मिस्टेक गर्नुभएको छ भने क्लासलाई पछि एडिट पनि गर्न सक्नुहुन्छ। अब यसपछि हामी क्लास वर्कतिर लागौँ। क्लास वर्कमा गएपछि तपाईँ त अब टिचर भएपछि क्लास वर्क दिनुपर्ने भएकोले यहाँ क्रिएट अप्सनमा जाने। अब एसाइनमेन्ट एसाइनमेन्ट दिने हो कि अब क्वेसन राख्ने हो कि, हजुरले क्वेसन राख्ने भए यसरी क्वेसन राख्ने। अब क्वेसनमै पनि यहाँहरूले आफूले लामो क्वेसनहरू अथवा जुन पिडिएफहरू क्रिएट गरेर जसरी पनि राख्न सक्नुभयो यसमा। अब म चाहिँ यहाँहरूलाई अहिले चाहिँ एउटा क्वेसन टाइप गरेर देखाउँछु यहाँ। यो how old are you यहाँ मैले टाइप गरिसकेको छु। अब योभन्दा मुनि जहाँ अप्सनल छ, अब यो राख्दा पनि भयो, यो अप्सनल हो, यो यसमा नराख्दा पनि भयो। अब यसमा चाहिँ एज भनेर राखौँ त, how old are you भनेपछि यसको अप्सनल के हुन्छ, एज। अब पोइन्ट्स, अब यो क्वेसनको एन्सर लेखे बापत तपाईँले कति पोइन्ट्स दिने हो त्यो चाहिँ टिचरले राख्ने हो। अब 10, 100, अब यो कति हो तपाईँ आफूले राख्न सक्नुभयो। यसरी ओके गर्नु। अब ड्यु भनेको डेट, अब तपाईँले आजको डेटमा होमवर्क दिनुभएको छ भने स्टुडेन्टले कहिलेसम्म बुझाइसक्नुपर्ने हो यो होमवर्क। यहाँ तपाईँले अब आज यहाँ चाहिँ आज मन्डे अगस्त 31 छ। अब भोलि चाहिँ अब तपाईँले सेप्टेम्बरको आज चाहिँ यो माथिको डेट हो। अब भोलिसम्म तपाईँले यहाँ होमवर्क बुझाइसक्नुपर्छ भने यहाँ डेट सेलेक्ट गरेर ओके गर्न सक्नुहुन्छ। अनि टाइम, अब तपाईँले कुन समयमा होमवर्क दिनुभएको छ स्टुडेन्टलाई, कति समयसम्ममा बुझाउनु पर्ने हो, अब बिहान 7 बजीसम्ममा बुझाइसक्ने हो कि अब कति कति बजीसम्ममा बुझाइसक्नु पर्ने हो, एएम पिएम हैन, यहाँ छानेर तपाईँले एएम, अब योभन्दा पछाडि अर्को क्लास हुन्छ भने तपाईँले 7 बजीसम्ममा दिइसक्नु पर्यो, नभए यहाँ अप्सनमा यहाँबाट पनि छ, यहाँ टाइमहरू यसरी सेलेक्ट गर्न सक्नुभयो। अनि टपिक्स चाहिँ के हो त, अब टपिक्स चाहिँ एड गर्नु पर्यो यहाँ। अब अहिलेलाई चाहिँ इङ्ग्लिसै भनेर राखिराखौँ होइन, यसले खासै त्यस्तो असरै चाहिँ गर्दैन। अब यहाँ तपाईँले आफ्नो चोइसमा राख्ने हो त्यो त, अब आफ्नो सब्जेक्ट के हो, कुन मेटेरियल्स राख्दै हुनुहुन्छ त्यसमा भर पर्यो। मैले चाहिँ यो जस्ट एक्जाम्पलको लागि गर्दैछु। अब सर्ट एन्सर हो कि मल्टिपल चोइस हो, यहाँबाट छान्नुहुन्छ तपाईँले। अब मल्टिपल चोइसवाला छ भने यसरी छान्न सक्नुभयो यहाँबाट। अब सर्ट एन्सर छ भने अब how old are युको त एज भनेको त्यो मल्टिपल चोइस राख्नु परेन, किनभने जति एजको पनि हुन सक्ने भयो स्टुडेन्ट, यसरी फाइन्ड आउट गर्न सक्नुभयो। अनि यहाँ अप्सन राखिदिएको छ स्टुडेन्ट can edit answer भनेको छ। अब तपाईँले स्टुडेन्टले एकपटक एन्सर लेखिसक्यो, अब एडिट गर्ने अप्सन दिने कि नदिने, यदि दिने भने तपाईँले यसलाई अन गर्नु पर्यो, नदिने भने अब उसले त बारम्बार सच्याउन सक्ने भयो, त्यही भएर यसलाई अप्सन ब्लक नै गर्दा ठिक। अनि त्यसपछि यहाँ तपाईँले student can reply to each other भनेको छ। अब यहाँ स्टुडेन्ट स्टुडेन्ट बिचमा पनि रिप्लाई दिन सक्ने कि नसक्ने भनेर राखेको छ। अब यसलाई चाहिँ तपाईँले अन पनि गर्न सक्नुभयो, अफ पनि गर्न सक्नुभयो, त्यो आफ्नो आवश्यकता अनुसार। अब यदि तपाईँले यहाँ जहाँ हामीले how old are you भनेर लेखेका छौँ, यहाँ चाहिँ कुनै पनि पिडिएफहरू अथवा कुनै फाइलहरू राख्नु पऱ्यो भने यहाँ गएर आफ्नो गुगल ड्राइभरबाट लिन सक्नुभयो। अब my drive खोलेपछि यहाँ गेट स्टार्टेड, अब यसैबाट सेलेक्ट गरिदिनु भयो भने यहाँ आएर तपाईँको रहन्छ। यहाँ फेरि एकपटक म देखाउन चाहन्छु यहाँहरूलाई। अब मसँग चाहिँ यो ड्राइभमा अहिले केही पनि नभएको भएर यस्तो समस्या आएको हो। मैले कुनै पनि डकुमेन्टलाई यहाँ राख्न सक्थेँ, अहिले चाहिँ यहाँ केही पनि छैन। अब यहाँ केही थियो डकुमेन्ट भयो भनेदेखि यहाँ सेलेक्ट अप्सन हाइलाइट हुन्थ्यो, अहिले छैन। अब यहाँ गेट स्टार्टेड भनेको छ, यो चाहिँ हामीले कसरी यो गुगल चाहिँ स्टार्ट गर्दाखेरि आउने यो मेल हो। अब यहाँ लङ प्रेस गरेर केहीलाई पेस्ट गरिदिनु भयो भने यहाँ चाहिँ यसरी आउँछ। अब यसलाई तपाईँले पोस्ट गर्नुपर्ने हुन्छ। अब यहाँ पोस्ट चाहिँ यहाँ माथि देख्नु भएको छ, यो सेन्ड अप्सन छ। अब यसलाई चाहिँ अहिले क्यान्सल गरौँ, किनभने मैले गुगल क्लासरुम यहाँ भइसकेको छ, स्टुडेन्ट एन्सरमा गइसक्यो। अब यहाँ यसरी तपाईँको एट्याचमेन्ट भइसक्यो, यो चाहिँ एट्याचमेन्ट भइसक्यो। अब यो माथिको लिङ्क चाहिँ डिफ्रेन्ट पर्नु गयो, अहिले यसमा केही छैन। अब यहाँहरूले बुझ्नुहुन्छ। अनि स्टुडेन्ट एन्सर छ जहाँ, अब हामीले त यो क्वेसन भइसकेपछि अब स्टुडेन्टलाई त हामीले लिङ्क पठाउनु पर्यो।
अथवा यहाँ एडिट गर्न यसलाई अब अघि भने जस्तै यहाँ केही एडिट गर्नु पऱ्यो भने एडिट अप्सनबाट गर्नु पाउनुभयो। म चाहिँ अहिले यहाँ how old are you नै राख्छु होइन। अब यसलाई सेभ गरौँ, हुँदैछ। अब यति भइसक्यो। अब पिपुलमा गएर तपाईँले स्टुडेन्टलाई चाहिँ पठाउनु पर्ने भयो। अब यहाँ गएर स्टुडेन्टको इमेल एड्रेस टाइप गर्नु पर्यो। यो चाहिँ झ्याउ लाग्छ भने कपी लिङ्क गर्नु पनि सक्नुभयो। तपाईँले यहाँ कपी लिङ्क गरिसकेपछि तपाईँले फेसबुकमा पोस्ट गर्न सक्नुभयो, मेसेन्जरमा पठाउन सक्नुभयो, इमेल त अलरेडी छँदैछ, भाइबर, इमो जेमा पनि पठाउन सक्नुभयो। अहिले चाहिँ म यहाँ इमेलकै माध्यमबाट देखाउन चाहन्छु। म चाहिँ यहाँ यो यसमा पठाउन चाहेँ, सेयर गरिसकेँ मैले। नो, सेयर गर्दाखेरि तपाईँले आफूले यहाँ सेयर चाहिँ केमा गर्ने त, फेसबुकमा गर्ने कि मेलमा गर्ने भनेर छान्नु पर्यो। अब मेलमा भएपछि यहाँ तपाईँले अब मैले यहाँ एउटा जिमेल आइडी छानेको छु, त्यसपछि सेन्ड गरेँ। अब यहाँहरूले हेर्न सक्नुहुन्छ यो हामीले बनाएको क्लास चाहिँ उता जिमेल मार्फत हामीले पठाइसकेका छौँ स्टुडेन्टलाई। अब कसरी चेक गर्ने त भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो माथिको जिमेलमा पठाएको भएर यहाँ आयो। ल, यहाँ हेर्न सक्नुहुन्छ इन्फर्मेसन टेक्नोलोजी च्यानलबाट क्लासरुमको लागि यसरी आएको छ। यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँहरूले ओपन हुँदैछ, केही समय लाग्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो गुगल लर्नमा जोइन क्लास, हामी चाहिँ जोइनिङ हुँदैछौँ, केही समय लाग्छ, हेरौँ। क्लास 4 को एमा पोस्टेड। अब यहाँ हामीले पोस्ट गरेको यहाँ हेर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ पिडिएफमा how old are you भनेका छौँ होइन। अब यहाँ चाहिँ 10 पोइन्ट छ, सरी। अब यहाँ चाहिँ तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ। सर्ट एन्सरमा हामीले राखेको भएर यो एन्सर गरेर अब तपाईँ कति इयर्सको हुनुभयो, अब यति गरेर ह्यान्ड इन गरिसकेपछि तपाईँको सम्बन्धित टिचरले हेर्न सक्नुभयो। अब यहाँ अघि हामीले पिडिएफ एउटा अपलोड गरेका थियौँ, त्यो पिडिएफ चाहिँ बाई मिस्टेक भएको थियो, यहाँ छ त्यो पनि, त्यसलाई हामीले डिलिट गर्न पनि सक्थ्यौँ। अब यसरी स्टुडेन्टले चाहिँ स्टुडेन्टलाई यो लिङ्क जिमेल मार्फत आएर यसरी गर्न सक्नुभयो। अब टिचरले यो स्टुडेन्टले गरेको होमवर्क कसरी चेक गर्ने त, अब यहाँ गएपछि हेर्न सक्नुभयो तपाईँले। अब यहाँ यति गरिसकेपछि यहाँ क्लास वर्क तपाईँले दिनुभएको अघि, अब स्टुडेन्ट, अब यहाँ स्टुडेन्ट चाहिँ को स्टुडेन्ट आयो त, यहाँ एकजना शान्ता दाहाल भन्ने आउनुभएको छ। ल हेरौँ, टर्न इन गरौँ। या अब उहाँले चाहिँ एज 24 लेख्नु भएको छ। अब तपाईँ टिचर हुनुहुन्छ, अहिले चाहिँ यो तपाईँको टिचरकोमा आएपछि अब कति तपाईँले मार्क कति दिने हो? अब यो चाहिँ एक्जाम्पलको लागि भयो। अब तपाईँले 10मा 10 दिन पनि सक्नुभयो, सरी 40 भयो, 10मा 10 दिन सक्नुभयो। रिटर्न गरिसकेपछि वर्क रिटर्न टु त्यो स्टुडेन्टको नाममा गयो। अब यहाँले अब स्टुडेन्टको उसमा गएर अथवा स्टुडेन्टले आफ्नो होमवर्कको चाहिँ कति नम्बर आयो भनेर यहीँबाट पनि हेर्न सक्नुभयो। यहाँहरूलाई म देखाउँछु, यहाँ केही समय लागेको छ, यसलाई झन्झट नमानिकन हेरिदिनु होला। मेलमा गएपछि यसमा यहाँहरूले हेर्न सक्नुहुन्छ। ल यहाँ हेर्नु 10/10, यहाँ how old are Yuma 10 अङ्कको यो क्वेसन थियो, 10 अङ्कै प्राप्त गर्नुभएको छ। खोलेर पनि हेर्न सक्नुभयो यहाँले। यो चाहिँ स्टुडेन्टको लागि भयो। अब तपाईँले प्राइभेट कमेन्ट केही गर्नु छ भने पनि यहाँ अप्सन राखिदिएको छ। स्टुडेन्टले टिचरलाई पनि प्राइभेट कमेन्ट्स केही गर्न चाहनुभयो भने यहाँबाट आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ। अब यसरी यो स्टुडेन्ट र टिचरको चाहिँ कोअर्डिनेसन हुने भयो। यहाँ टिचरले होमवर्क दिन सक्नुभयो अनि स्टुडेन्टले आफ्नो होमवर्कलाई बुझाउन सक्नुभयो। यसरी यहाँहरूले घरमा बसेर एउटा गुगल क्लासरुमको सहायताबाट इन्टरनेटको माध्यमबाट क्लासहरू जोइन हुन सक्नुभयो। यसरी अब अर्को क्लास, अब यो चाहिँ मैले यही गुगल क्लासरुममा रहेर मैले क्लास 4लाई लिएँ। अब क्लास अर्को नेक्स्ट क्लासलाई लिनु पऱ्यो भने हामीले एड अप्सनमा गएर फेरि क्रिएट क्लास गरेर हामीले अहिले जुन काम गरेका थियौँ त्यसरी पुनः काम गर्न सक्छौँ। यो त भयो तपाईँले आफूले गुगल क्लासरुम कसरी क्रिएट गर्ने, टिचरले अनि स्टुडेन्टले कसरी एन्सर दिने यहाँबाट देखाएँ। अब तपाईँले यहाँ सेयर इन्भाइट लिङ्क भनेको छ नि, यहाँ तपाईँले देख्नु भएको छ। यो क्लास अघि कम स्टुडेन्टलाई गएछ अथवा जति स्टुडेन्टलाई पठाउनु पर्ने थियो सबैलाई गएको छैन भने फेरि जाने, सेयर इन्भाइट लिङ्क गर्ने। यो चाहिँ अब केमा पठाउनुहुन्छ तपाईँले, फेसबुकमा पठाउनुहुन्छ भने डाइरेक्ट फेसबुकमा जाने, आफ्नो यहाँ गएर अटोमेटिकली यहाँ आइसकेको छ। अब यसलाई पोस्ट गरिदिनु भयो भने तपाईँले सबै स्टुडेन्टले तपाईँको फेसबुकमा आएर जोइन हुन सक्नुभयो र आफूले दिएका क्लास वर्कहरू गर्न सक्नुभयो। अब यसैमै चाहिँ तपाईँ जान चाहनुभयो भने यहाँ यसरी तपाईँ खोल्न सक्नुहुन्छ। खोलेपछि तपाईँ टिचर हो, टिचरले चाहिँ अब यहाँ समरी हेर्न सक्नुभयो। अनि अब कतिजना स्टुडेन्टले यहाँ होमवर्क बुझाउनु भएको छ यहाँ हेर्न सक्नुभयो, टाइममा बुझाएको छ कि छैन हेर्न सक्नुहुन्छ। तपाईँले कुन क्वेसन दिनुभएको थियो, स्टुडेन्टको एन्सर के आयो, यहाँ यसरी यहाँले हेर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई 10 पोइन्ट्स राख्नु भएको थियो, 10 नम्बरको दिनुभएको थियो भने अब यहाँ एउटा पोइन्ट्सहरू तलमाथि पनि गर्न सक्नुहुन्छ है। यहाँ अप्सन देख्नु भएको छ। अब 10को ठाउँमा 30 राख्न सक्नुभयो। अब यो तपाईँको आफ्नो क्वेसनको अङ्कबार भने टिचरले क्लियर गर्ने हो। यो चाहिँ मैले हजुरहरूलाई एक्जाम्पलको लागि देखाइरहेको छु। यसरी यहाँहरूले गुगल क्लासरुम, गुगलको फिचर, गुगलले एउटा फिचर हामीलाई प्रोभाइड गरेको छ। यो फिचरको सहायताबाट यहाँहरूले गुगल क्लास जोइन भएर हरेक कुराहरू नेट मार्फत एक ठाउँमा भेला नभइकन यो कोभिड-19 को सङ्क्रमणको अवस्थामा र अन्य अवस्थामा पनि यहाँहरूले गुगल क्लासरुमको सहायताबाट फाइदा लिन सक्नुहुन्छ। यसमा टिचर र स्टुडेन्टले मात्रै नभएर हरेक पेसा र कर्मीहरूले यो गुगल क्लासरुम जोइन गरेर आफ्नो कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज यहाँहरूले आफ्नो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने आगामी दिनहरूमा कस्तो भिडियो निर्माण गर्दा उचित हुन्छ भनेर मलाई पनि जानकारी मिल्ने भएकोले यहाँहरूलाई कमेन्ट गर्न आग्रह गर्दै, नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहुनेछ र यस्तै आगामी मैले निर्माण गर्ने भिडियोहरू को नोटिफिकेसन यहाँहरूले तुरन्त पाउनुहुनेछ भन्दै आजको भिडियो अन्तिम गर्ने अनुमति चाहन्छु। जय देश, जय नरेश।